नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सोसल मिडिया हिमाल खबर युट्युब च्यानल। आज हामीले यो भिडियो प्रदेश नम्बर 2 अन्तर्गत धनुषा जिल्लाको मिथिला नगरपालिका 2 हजुरा चोकमा रहेको जनता मावि क्वारेन्टाइनबाट लिएर उपस्थित भएका छौँ। हाम्रो यस भिडियोको उद्देश्य कुनै पनि सरकारी निकाय सम्बन्धित सरकारवालाहरूलाई दोष दिनु होइन। यस भिडियोको उद्देश्य क्वारेन्टाइनमा बस्दाको अनुभव बाँड्न खोजिएको हो। अबको क्रममा हेर्नुहोस् प्रदेश नम्बर 2 अन्तर्गत धनुषा जिल्लाको मिथिला नगरपालिका 2 हजुरा चोकमा रहेको जनता मावि क्वारेन्टाइनबाट यो भिडियो।
दाजुको नाम के भनिदिनु?
मेरो नाम देवनारायण यादव, यही मिथिला नगरपालिका वडा नम्बर 6, गाउँ लक्ष्मी निवास हो, ढल्केबर नै भनिन्छ। हामी मिथिला नगरपालिकाको वडा नम्बर 2 जनता माध्यमिक विद्यालय हजरा चोक भन्छ यसलाई। म युएई दुबईबाट हो। म यो दुबईको आरटिए बस चलाउनलाई गएको थिएँ। तपाईँको यो कोभिड-19 ले गर्दा काम नै स्थगित भयो अनि हामीहरूलाई फिर्ता पठाइयो। यो क्वारेन्टाइनमा आज 6ठौँ दिन हो। हिजो चाहिँ PCR check भयो, अब रिपोर्ट आएपछि सायद यहाँबाट जाने होला।
आउँछ होइन?
हजुर, राम्रै आउँछ, किनभने उहाँ पनि चेक गरेर पठाएको हो।
हजुर, होइन, होम क्वारेन्टाइनमा बस्दा पनि।
यो यस्तो हो भाइ, यो कुरा के हो भनेदेखि त्यहाँ अहिले जुनसुकै विदेशबाट आउनेलाई त्यहाँ एयरपोर्टमा के भन्दो रहेछ भने तपाईँहरूको हाम्रो नेपालमा त्यहाँ एम्बेसी प्रतिनिधिहरू छ, त्यो के भन्दो रहेछ भने तपाईँहरूको अब नेपालमा जति पनि स्कुल धर्मशालाहरूको क्वारेन्टाइन थियो सकियो, अब तपाईँहरूको होम क्वारेन्टाइनमै बस्ने भनेर त्यहाँ भन्या हो। सबैलाई, मलाई मात्रै होइन, तपाईँ विदेशबाट आउन जुनसुकैलाई सोद्धा पनि हुन्छ।
हजुर।
तर यहाँ के रहेछ भने वास्तवमा त्यो मनको कोरोनाले खाए रहेछ मान्छेलाई। गाउँ समाजमा यस्तो वातावरण भइसकेको छ कि विदेशबाट कोरोना नै बोकेर आएको जस्तो मान्छेले बिहेभ गर्छ तपाईँलाई, गाउँ समाजले त्यस्तै बिहेभ गर्छ। अब गर्ने के त, बाध्यताले क्वारेन्टाइनमा आउनै पर्यो, बस्नै पर्यो। यो मान्छेमा एउटा भ्रम भइसकेको छ, केही थाहा छैन। तपाईँलाई म 100% भन्छु, गाउँको मान्छेलाई सेनिटाइजर, यो मास्क सम्बन्धी अहिलेसम्म त्यो जनचेतनाको अभाव छ कि। यहाँ त म हेर्छु तपाईँको लगभग 100मा सायद मलाई लाग्छ 25%ले पनि मास्क लगाउँदैन होला, लगाउँछ होला। म त त्यतिकै हेर्छु घुमिरहेछ 75% मान्छे। तर विदेशहरूमा त्यस्तो हुँदैन। खोइ त युएमा त्यत्रो ऊ छ भन्छ, न आजसम्म कुनै कति मान्छेलाई लाग्यो, कति मर्यो, कति के भयो, गभर्मेन्टले कुनै नोटिसै निकाल्दैन। सबै चिज खुलेको छ ए टु जेड, तर सब व्यवस्थित छ, व्यवस्थित तरिकाले। अनि तिनीहरूको देश कहिले पछि पर्छ त?
पर्दैन, पर्दैन।
तपाईँको विदेशबाट बिना कोरोना टेस्टको आउनै इम्पोसिबल छ अहिलेको स्थितिमा, आउनै दिँदैन।
यसलाई आउनै दिँदैन।
तर यहाँ मान्छेमा अलि जनचेतनाको निकै अभाव लाग्यो कि।
हजुर।
ए यहाँको त पुरै नगर्नु, एकदम बेहाल छ नेपालको अवस्था।
हजुर।
अब सुरुमा एयरपोर्टमा ल्याइयो, एयरपोर्ट आइसकेपछि तपाईँको त्यहाँ सेनाहरूको गाडी रहेछ एराइभल प्लेसमा, त्यहाँ हरेक प्रदेशको आफ्नो आफ्नो गाडी छ। अब तपाईँ कुन प्रदेशको हुनुहुन्छ त्यो प्रदेशको गाडीमा जानुहोस्। जस्तो म 2 नम्बर प्रदेशको भएँ, 2 नम्बरको गाडीमा हाल्यो, 20जना 25जना 30जना भए पनि फरक छैन, त्यही एउटै गाडीमा समान मान्छे सबै हाल्ने।
हजुर।
जस्तो विदेशहरूतिर हुँदैन, तपाईँको एउटा बसमा, ठुलै बसमा 10 जनाभन्दा बढी चढ्न अहिले दिँदैन।
हजुर।
त्यस्तो व्यवस्थाहरू यहाँ छैन।
छैन।
यहाँ लग्यो भेडा बाख्रा धोक्रा सबै त्यही भक्तपुरको राधे राधेमा, त्यहाँ पनि फेरि केही छैन है, त्यो पार्टी प्यालेसहरूलाई बनाएछ, त्यहाँ एउटा सामान राख्ने त्यो ताम्बुहरू बनाएछ, त्यसमा ल ल ल सामान राख्नु सामान राख्नु, त्यो अन्ध्यारोमा न बत्ती न सत्ती थियो। अनि हात धुनु भनेर त्यो सेनिटाइजर के ड्रामको पानीहरू राखेछ, साबुन पानीहरू हात धुन लगायो। अनि त्यो पाइको त्यसपछि खाना खानु खाना खानु के नै खुवाउला जस्तो गरियो। हेर्नु है, त्यो के खुवायो भन्ने कुरै नगर्नु।
के खुवायो? के खुवायो?
त्यो चामलको त्यो बिरयानी जस्तो टाइपको वो बनाएको थियो।
के के दियो त्यसमा?
त्यो बिरयानीमा यसो हेरेको त मासु नै होला भनेर जस्तो कोट्याएर हेरेको त सोयाबिनको 4 टुक्रा गरेर पिस बनाएको थियो। त्यो 4 टुक्रा सोयाबिन अनि त्यो मटरको दाना उसिनेर मिसाएको थियो। अनि यसो 2 गाँस हाले मुखमा, तल गएन, म लगेर डस्टबिनमा हालिदिएँ। अनि त्यहाँबाट त्यहाँ एउटा जे होस् अलि वयसको उमेरको मान्छे थियो, बुढो मान्छे। अनि उसलाई भनेको के हो दाइ, यही खानको लागि तपाईँले अघिदेखि हतार गर्नुभएको थियो, के के नै खुवाउला जस्तो भनेर ऊ गरेको त त्यो त मलाई यो घाँटीभन्दा मुनि नै गएन त। अनि तपाईँको त्यहाँ एउटा सिम दिँदो रहेछ एनटिसीको, है हेर्नुहोस्, नेपाल टेलिकम, त्यो सिम फ्रीमै दिन्छ।
हजुर। एनटिसी नेपाल टेलिकम। बहुत।
तपाईँको पासपोर्टको फोटोकपी लिन्छ, एउटा फोटो लिन्छ, दिन्छ, त्यसमा 10 रुपियाँ मात्रै आउँछ ब्यालेन्स। हेलो गर्नुभयो, सकियो त्यो 10 रुपियाँ। त्यो सिममा पैसा हाल्यो, कति छिटो त्यो पैसा सक्छ भगवान्ले नै थाहा होला। काम छैन। मेरो सिममा अहिले पनि त्योमा 2.5 रुपियाँ छ, तपाईँ चेक गर्नुहोस्, मिसकल जाँदैन, त्यो 2.5 रुपियाँले मिसकल पुगिरहेको छैन।
अनि त्यसपछि कहाँ पुग्नुभयो भने?
त्यसपछि त्यो राधे राधेमा लगभग त्यही मुस्किलले 1 घन्टा जति बसेको हो, 1-1.5 घन्टा।
हजुर।
ल तपाईँहरूलाई बस आउँछ बस आउँछ भन्यो। त्यसपछि त्यो हाइसहरूसँग त्यहाँ कन्ट्याक्ट रहेछ, अनि त्यो हाइसहरू बोलाउँदो रहेछ, अनि 9 जना 10 जना एरिया एरियाको हाल्दो रहेछ। अनि 2000 2000 त्यहाँ उठाउने सुरु गर्छ।
लिनु। ए।
अनि मेरो त झगडै भयो नि, म 2 जना साथी थियो, हामीले भन्यो तपाईँको सरकारको त्यो के अरे अर्थमन्त्री युवराज खतिवडा अहिले त नेपाल सरकारको प्रवक्ता हो, हामीले सुनेको नेटमा हेरेको थियो, डेउढा भाडा छ, ल ठिक छ जनकपुरको 1000 रुपियाँ भाडा हो त 1500 लिनु, म 2000 किन तिर्ने भनेर अनि हामी झगडा गऱ्यो है एकछिन।
हजुर। अँ, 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 हजुर।
अनि हामीले भन्यो सामान सामान झारिदेऊ, जाँदैन। अनि त्यति भएपछि हामी दुईजनालाई 1500-1500 लियो, अनि बाँकी सबैलाई 2-2 हजार लियो, अनि ढल्केबरमा झारिदियो।
हजुर। हजुर।
अनि ऊ फर्केर फेरि पश्चिम उता बागमती चन्द्रिकापुर र एउटा वीरगन्ज कलैयाको मान्छेहरू थियो, त्यही 4 जनालाई पुगाउन हाइस उता लाग्यो।
हजुर।
हेर्नुहोस्, यो हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने हो एउटा लुकाउने हो।
अँ,
यो मलाई त यो नेपाल सरकारको त्यस्तै लाग्छ, फ्रीमा उद्धार गर्छ भन्छ, अब खोइ के हो बुझ्न म सक्दिनँ। अब यो यहाँको भन्छ नि चलनै यस्तै हो, यहाँ यस्तै रहेछ चलन। यहाँको त्यो भन्ने एउटा गर्ने एउटा हो, अरू केही छैन। अब विदेशको रुलमा विदेशको एयरपोर्टमा एउटा त्यो गोलो पाइला यहाँ लगाएछ भने एउटालाई अब तपाईँको त्यहाँ त्यति पर छ, कमसेकम केही नभए पनि तपाईँको 3-4 हातको डिफ्रेन्स छ।
विदेश।
यहाँ तपाईँ जानु त्रिभुवन अन्तर्राष्ट्रियमा 1 मिटरको ग्यापमै छ, एउटा यहाँ एउटा यहाँ एउटा यहाँ, यसरी त्यहाँको दुईटा हुने ठाउँ एउटा हुने ठाउँमा यहाँ दुईटा छ। त्यहीँबाट त मान्छे पत्ता लगाइहाल्छ नि, छुट्टिहाल्छ नि।
नीति नियम कस्तो बनिरहेको छ होइन?
त्यो त्यहीँ हेरेर थाहा पाइहाल्छ, त्यो भन्नु आवश्यकतै छैन। त्यो
अब त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो क्या
अब कस्तो लाग्नु, अब त्यही आफ्नै व्यथा जस्तो त्यो कानुनको अपुग भएर हो के।
त्यस विषयमा? भिडियो।
कानुन जो छ नि त्यो कानुन भएन कि नेपालमा। एउटा बिना भयको प्रीत हुँदैन रे, त्यो एउटा हाम्रोमा उखान छ, बिना भयको प्रीत हुँदैन। जब मान्छेलाई भित्र एउटा डर भन्ने चिज हुँदैन तबसम्म केही हुँदैन के।
ए एउटा मान्छेमा सोच हुनु पर्यो के म यसो गरेँ भने मलाई यस्तो सजाय भोग्नुपर्छ है, यो एउटा डर हुने विषय हो नि, यही एउटा ठुलो कुरो हो। त्यसैले नै सबै थोक बनाउँछ, डिसिप्लिन अनुशासनदेखि लिएर हरेक कुरा त्यसैमा निर्भर पर्न जान्छ। र यहाँ के छ भने खुला छ, स्वतन्त्र छ, यहाँ दुनियाँ जे मन लाग्यो बोलियो, जे भयो त्यो हो, त्यही भएर यो यस्तो भएको के।
क्वारेन्टाइन।
अब क्वारेन्टाइनमा अब के सुनाउनु, त्यहाँ म अब ओर्लेपछि पानी परिरहेको थियो, 1-2 घन्टा चोकमै बसेँ। अब मान्छेहरू पनि छिछि दूर दूर, यहाँको व्यवहारै हेरेर घृणा लाग्यो, कहाँ आइपुग्यो जस।
केमा गाउँ पनि जानु गाउँ?
अब गाउँ त जान खोजिए, तर आधी बाटोमै हाम्रो त्यहाँ एउटा मिल रहेछ मेरो आफ्नै दाइको, दाइलाई पनि बोलाएको थिएँ, आउनुभयो। अनि त्यही मिलसम्म गएँ, त्यही सामान राखेँ, नुहाइ धुवाइ गरेँ, अनि यसो परैबाट बच्चालाई हेरेँ, परिवार हेरेँ, आमा हेरेँ, अनि सबै भाउजूहरू आउनु भएको थियो छरछिमेक। परैबाट मैले डाइरेक्टै भने ल ठिकै छ, यहाँको चलन यस्तै छ, अलिक परैबाट कुराकानी गर। अनि परैबाट कुराकानी भेटघाट गरेर नुहाइ धुवाइ गरेँ। अनि नुहाइ धुवाइ गरेर अनि त्यसपछि म वडा अध्यक्षलाई फोन गरेँ। हुन त उहाँको घरमै गएको, भेटेन। अनि फोनमा गरेँ, यस्तो यस्तो छ के गर्ने काका भने। अनि पहिला त उहाँले ल घरमै सेफ तरिकाले बस्दा हुन्छ भन्यो, फेरि उहाँले को कोलाई फोन गर्नुभयो थाहा भएन। 10 मिनट पछि ए हुँदैन हुँदैन, त्यहीँ जानुपर्छ, त्यहाँ गएपछि चेक हुन्छ, यहाँ हुँदैन फेरि भन्न थाल्नुभयो। अनि त्यसपछि मैले पुगाइदिनु, कसरी जाने, यहाँबाट 2.5 किलोमिटर तल छ भन्दाखेरि ए शनिबारको दिन छ, कसलाई भन्ने, हिँडेरै गइहाल। त्यसपछि वडा सदस्यलाई फोन गरेँ, उसले पनि भन्छ हिँडेरै जाऊ। अब जसलाई भन्छु हिँडेरै जाऊ, ए बाबा नगरपालिकाको वडाको त्यो दायित्व होइन।
त्यही त।
यहाँ त यस्तो भयो कि त्यो दिन मसँग झगडा भयो वडा सदस्यसँग फोनमा, झगडा भन्नाले अलि भनाभन चर्काचर्की।
चर्का चर्की भयो।
अनि त्यस्तो व्यवहार छ यहाँ, पुर्याइ पनि दिएन कसैले। लास्टमा म हिँड्दै आएँ, यहाँ आएँ। यहाँ आउँदाखेरि हाम्रै साथी दुईजना थियो, मभन्दा अलि 2 घन्टा 3 घन्टा अगाडि आएको, 2 घन्टा अगाडि आउनु भएको उहाँहरू। अब यहाँ आएँ, यहाँ आएपछि त वातावरण बुझेपछि अब के गर्नु, त्यस्तै त हो। अब त्यहाँबाट त ल जे छ ठिकै छ। अब यहाँ फेरि वाइफाई रहेछ, अब वाइफाईको पनि पासपोर्ट नदिने।
ए।
अनि बल्ल बल्ल उसले भन्दाखेरि उसले उसलाई उसले उसलाई गर्दा गर्दा 3 दिनसम्म पाइएन। चौथो दिनमा अलि रिस उठ्यो, त्यहाँबाट मैले अलिक कराएँ, बुझ्नु भएन।
हजुर।
ल को रहेछ यहाँको मेयर, यहाँको मेडिकल इन्चार्जहरू बोलाउनु, को रहेछ मेयर सञ्चालनहरू बोलाउनु, नभए म खाना खान्न हामीहरू भनेर स्ट्राइक गर्न लाग्दाखेरि त्यो एउटा असिस्टेन्ट भन्ने रहेछ चन्द्र भाइ, उसले चलाउँदो रहेछ। मेन त आनन्द अधिकारी को हो रे, अनुहारै देखेको छैन अहिलेसम्म।
ए।
त उहाँले आएर ल यस्तो उस्तो, अब सबै छरछिमेक नै हो। उहाँ अहिलेको 7 नम्बर वडा, पहिलाको 1 नम्बर वडा, हाम्रो पहिला पनि छौ अहिले पनि छौ, अब सबै चिनजानकै छ। अब के गर्ने, आफन्तमा त गरेर अब उनीहरूलाई पनि के दोष, तल्लो स्तरकोलाई के दोष।
त्यही त।
तपाईँको न आजसम्म यहाँको मेयरलाई देखेको छ अनुहार, न यहाँको त्यो इन्चार्ज मेडिकल इन्चार्जलाई देखेको छ इन्चार्ज। भनेपछि ठुला बडाको नेपालकोमा रजाई, सानोलाई सजाई, यही हो नेपालको चलन, यही हो।
बस।
व्यवस्थामा हेर्नुहोस् है, यहाँ तपाईँलाई दाल भात तरकारी एउटा सादा दिन्छ बिहानै बेलुकी, बिहान एउटा रातो चिया एउटा बिस्कुट, अनि 3-4 बजेमा कहिले चुरा चना, कुनै दिन मुरही चना, त्यही हो, त्योभन्दा अरू केही छैन। अब WHO ले रे माछा मासु भन्ने छैन भन्छ। अब मैले जाने अनुसार बुझेको अनुसार WHO ले भनेछ माछा मासु अलि राम्रोसँग पकाएर खानु।
अब यहाँकोमा चाहिँ छैन रे।
ए
अब ठिक छ, माछा मासु नदिए पनि त फलफुल दिनु पर्यो, त्यो पनि छैन। अनि मैले भन्यो त दही दुध होला, अनि दही एलाउ छैन रे, त दुध त होला नि, त्यो पनि छैन।
सिधै दाल भात तरकारी।
यहाँको यस्तै हो, कथा व्यथा लुटतन्त्रै हो।
रेमिट्यान्स त भित्र्याइयो होइन, रेमिट्यान्स हामीले विदेशबाट।
अब एउटा कुरा, अहिलेको वर्तमान अवस्थामा नेपालको आय मेन उद्देश्य, मेन मूल आय केबाट नेपाल चलिरहेछ तपाईँलाई थाहा छ? कुनै समयमा नेपाल हरियो वन, हरियो वन नेपालको धन थियो, कुनै समयमा पर्यटकीय थियो। वर्तमानमा नेपालको आय भनेको रिमिटेन्स हो। दिनमा नेपाल सरकारले 10 चोटि रिमिटेन्स चेक गर्छ। रिमिटेन्स आएन भने यहाँ भोकमरी लाग्छ, भोकमरी।
एकदम।
तपाईँको रिमिटेन्स आएन भने नेपालको राष्ट्रपतिदेखि लिएर चपरासीसम्मलाई तलब पुग्दैन, खाना पुग्दैन। र अहिलेको अवस्थामा जसले रिमिटेन्स दिन्छ उसैलाई हेर्ने तरिका यस्तो छ। हजारौँ लाखौँ अल्पत्र परेर रुइरहेछ विदेशमा, आउनु पाएको छैन। किन आउनु पाएको छैन त? प्लेन त चलेको छैन, चार्टर हो। अब चार्टरमा तपाईँको तिर्पल भाडा छ। अब कसैको स्यालेरी छ बाबा 1000 रुपियाँ 800, उसले 2500को टिकट कहाँबाट काट्ने? जुन प्लेनको टिकट छ 500 600 अरू दिन, त्यो प्लेनको टिकटको दाम छ अहिले 2200देखि 2500। कुरा त्यहाँ पो छ के। अब रिमिटेन्सै भित्र्याउनेलाई पनि हेर्दैन। अब यी व्यवहारहरू यस्तै छ त के भन्ने, के गर्ने, यही छ चलन। खुसी होइन, बाध्यता, मजबुरी। अब उहाँहरूलाई म यही भन्न चाहन्छु कि विदेशबाट आउने कोरोना बोकेर आउँदैन हो, बाटोमा सङ्क्रमित हुने सम्भावना छ है। त्यसको लागि उहाँहरूलाई 10 दिन 12 दिन आफ्नो घरमा आफ्नो सुरक्षित तरिकाले बस्न दिनुहोस्। आफ्नो सेफले, को मान्छे छैन संसारमा जसलाई आफ्नो माया हुँदैन, आफ्नो बालबच्चाको माया हुँदैन, आफ्नो ज्यानको माया हुँदैन, छ त कुनै त्यस्तो मान्छे? अनि ऊ सेफ तरिकाले त्यस्तोले बस्नुहोस्। यो कोरोना भनेको यो त्यस्तो साह्रै यस्तो बिरामी होइन क्या, यो मान्छेलाई हरेक मान्छेमा हुन्छ। यो ह्युमिडिटी पावरले गर्दा हो। तपाईँको ह्युमिडिटी पावर कम छ भने तपाईँलाई च्याप छ, छैन भने तपाईँले नै च्याप दिनुहुन्छ के। त्यसको लागि त डाइट हुनु पर्यो नि। अब यो क्वारेन्टाइनको डाइट यही हो, खाऊ सुक्खा दाल भात तरकारी एउटा। उहाँलाई म यही भन्न चाहन्छु, हजुर सरकार, तपाईँ कमसेकम एकचोटि क्वारेन्टाइन आएर त हेर्नुहोस्, यहाँको व्यवस्थापन हेर्नुहोस्, के कसो छ, के सुविधा दिएछ, के पाउनु पर्ने हो, रोगसँग लड्न क्षमता बढाउन न यहाँ आएको हो त यही हो।
हो नि,
यही दाल भात चोखामा रोगसँग लड्ने क्षमता बढ्छ।
क्षमता बढ्छ।
जनचेतनाको कमी हो यो विषयमा अभियान चलाएर, तर त्यो यो गर्दैन के। अहिलेको माहौलमा तपाईँ हामीले भनेर केही हुनेवाला छैन। अब ओलीबाले भनिदिएकै छ, जब यस्तो कोरोना सोरोना केही होइन, अदुवा बेसारले त्यस्ता मुला हाछ्यौँ गरेर गइहाल्छ। हो, म तपाईँ यसमा हाँस्नुपर्ने विषय नै छैन। अब सोसल मिडियामा कति हेर्नु भएन ओलीबाको फोटोहरू, अदुवा बेसार लहसुनवाला। अब यो नेपालको मान्छेमा यही छाप बसिसकेछ, विदेशबाट कोरोना आउँछ, अब अदुवा बेसार पानीले जान्छ, अब यही हो, यही मानसिकता बसिसकेको छ, अरू केही छैन। यो हटाउन गाह्रो हुन्छ क्या। जो मान्छेलाई तपाईँ जो एकचोटि सन्देश मुलुक दिनुहुन्छ नि पहिला, त्यही छाप बस्न जान्छ, त्यसलाई हटाउन गाह्रो छ। अनि अहिलेको स्थितिमा तपाईँ कहाँ भिडभाड गर्ने, कहाँ कार्यक्रम चलाउने? अहिलेको स्थितिमा जहाँ तहीँ नाका सिल यस्तो उस्तो हुन्छ, अब कर्फ्यू कति ठाउँमा कति ठाउँमा सिल, अनि यही हो, यही पाराले चल्छ यो कथा व्यथा यस्तै हो हजुर। अब निस्किन्छ नि हौ, अब एकै ठाउँमा घुलमिल छ, न डिफरेन्स उनीहरूले पालन गर्छ, न मास्क युज गर्छ, न सेनिटाइजर कहिले लगाउँछ।
विदेशबाट
अनि के हो पारा, त्यो त भइहाल्छ नि। तपाईँको यत्रो यो मच्छर लामखुट्टेको हाहाकार छ। तपाईँको लामखुट्टे मच्छरहरूको सबभन्दा पहिला हेर्नुहोस्, यो भिडियो मार्फत म एउटा सम्पूर्ण देशवासीलाई एउटा के सन्देश दिन्छु भने, अगर त्यो तपाईँलाई थाहा छ नि त्यो लामखुट्टेको धुवाँ गाडी हुन्छ भनेर, स्मोकिङ हो, त्यो भइदियो भने 50% बिमारी त आफै हराएर जान्छ। नेपालमा 50% बिमारी आफै हराएर जान्छ। विदेशमा हेर्नु हुँदैन तपाईँ, एकचोटि धुवाँ गाडी छोडिदियो भने एक हप्ता 20 दिन लामखुट्टेको एउटा ल पनि हेर्नुहुन्छ कतै। अब यो तपाईँको बोर्डर एरियाहरू हेर्नुहोस् त, रातिमा सुत्यो भने उठाएर पारी लगिदिन्छ लामखुट्टेले। बोर्डर एरिया मात्रै होइन, अहिले त तपाईँको जतासुकै त्यही अवस्था छ नेपाल, बिना झुलको सुत्नै सकिँदैन। मेरो भनाइ यस्तै छ, ठिक छ, तपाईँ राख्नुहोस्, विदेशबाट आएको मान्छेलाई राख्नुहोस्, केही आपत्ति छैन, तर उहाँहरूलाई व्यवस्थामा ध्यान दिनुहोस्। के कति खर्च पाउनु पर्ने हो त्यो खर्चले पाउनु पर्यो, उहाँहरू त्यो अनुसारको सुविधा पाउनु पर्यो। यहाँ एकदम कुनै कुराको हेलचक्राइ हुनु भएन। जुन कर्मचारीहरू ड्युटीमा हुनुहुन्छ उहाँहरू ड्युटीमा तैनात हुनु पर्यो। सबैले आफ्नो आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्नु पर्यो, बुझ्नु भएन? हरेक कुरामा ध्यान दिनु पर्यो। सोसल डिस्टेन्सहरूको अन्त क्वारेन्टाइनभन्दा बाहिर मेन्टेनेन्सहरू बन्यो, त्योहरू सबै जस्तो म विदेशतिरको हेर्छु नि त्यो अनुसारको नियम पालनाहरू गऱ्यो भने नि केही पनि हुँदैन, केही हुँदैन। तर यहाँ त्यस्तो भइरहेको छैन कि त्यही हो मेन। सबै कुरामा एकदम राम्रो आवश्यकता पूर्व अनुसारको ध्यान र मेन्टेनेन्स गर्यो भने नि केही हुँदैन। अब यो नेपालमा एउटा चलन पनि छ नि असारे बजेटको, थाहा छ नि तपाईँलाई असारे बजेटको? त्यही हो, यहाँ त असारे बजेट लागे जस्तो छ कि सबै कुरामा। यहाँ त भुइँकम आउनु हुँदैन, यहाँ बाढी पहिरो आउनु हुँदैन, बन्नेले करोडपति बन्छ, नबन्नेले त्यही हो रोडपति हुन्छ यहाँ, त्यो हो। अब म यही मनको कुरा यही हो, अब जे जसो भए पनि यो जुन सिस्टम छ नि, मान्छेले जेसुकै भनोस् है, तर मेरो आत्माले भनिरहेछ यो नेपालको सुधार्नलाई र सुध्रिनलाई अहिले पनि सायद आउने पुस्ताहरूले पनि नगर्नु सक्ला, मलाई त्यस्तो लाग्छ। जुन जडो थलो यहाँ गरिसकेछ नि, सकिँदैन,
यो अनुसार जस्तो यो नीति नियम कानुनै गलत छ।
सकिँदैन यो, मलाई त्यस्तै एकदम फितलो फितलो फितलो।